कक्षा 12 को नतिजा आज सोमबार सार्वजनिक हुने भएको छ। नतिजा सार्वजनिक गर्नका लागि आजै साँझ 5 बजेका लागि परीक्षा बोर्डको बैठक बस्ने तयारी छ। बोर्ड स्रोतले दिएको जानकारी अनुसार हिजो आइतबार डेमो गरिएको थियो। आज नतिजा सार्वजनिक गर्ने तयारी गरिएको हो, स्रोतले भन्यो। क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। गत 11 वैशाखका लागि तय भएको परीक्षा आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। साउनको पनि सोमबार विशेष मानिन्छ। साउने सोमबारको व्रत गरेमा यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त गरिने शिव पुराण लगायत धर्म ग्रन्थमा उल्लेख गरिएको छ। साउने सोमबार र तीजको हरितालिका व्रत महिलाले मात्र गर्नुपर्ने भन्ने व्यवहारमा देखिए पनि शास्त्रीय मत अनुसार महिला पुरुष दुवैले यो व्रत गर्नुपर्छ। प्राय परिवारमा महिलाले सबैको प्रतिनिधित्व गरेर व्रत बस्ने गरेका हुन्। धेरैले शिवजीको महिना भनी साउनमा मांस मदिरा सेवन गर्दैनन्। शिवजीलाई जलधारा प्रिय हुने भएकाले यस महिनामा पवित्र तीर्थस्थलबाट जल लगेर पशुपतिनाथ लगायत शिवालयमा चढाउने भक्तजनको पनि भिड लागेको छ। कञ्चनपुर बेलडाँडी गाउँपालिका 2 सिंहपाल टोलमा सम्झना भट्ट मृत फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार झुन्डिएको अवस्थामा उनको शव फेला परेको हो। सम्झना घरभित्र झ्याल ढोकामा चुकुल लगाएर झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएको प्रहरीले जनाएको छ। घरको ढोका फोडेर सम्झनाको शव बाहिर निकालिएको थियो। सम्झना र पवनबीच गत फागुन महिनामा प्रेम विवाह भएको थियो। सम्झना 17 वर्षकी हुन्। 14-15 वर्षकै उमेरदेखि उनीहरूबीच प्रेम सम्बन्ध थियो। विवाहभन्दा पहिले पनि विवाद र झगडा प्रहरी समक्ष पुगिसकेको थियो, एक प्रहरी अधिकारीले भने। गत मङ्सिरमा पनि जिल्ला प्रहरी कार्यालयको महिला सेलमा 2 दिनपछि विवाद निरूपण गरिएको थियो। त्यसपछि काठमाडौँमा पनि झगडा भएको र सम्झनाको शव भेटिनुको अघिल्लो दिन पनि स्थानीय प्रहरी कार्यालयले उनीहरूलाई सम्झाएर पठाएको पाइएको छ। घटनाभन्दा अघिल्लो दिन इलाका प्रहरी कार्यालय बेलडाँडीमा पनि उनीहरूको विवाद पुगेको थियो, ती प्रहरी अधिकारीले भने। सम्झाएर पठाएको भोलिपल्टै घरमा उनको शव भेटिएको हो। किशोरीको उमेर 17 वर्ष र पुरुषको उमेर 24 वर्ष रहेको प्रहरीले जनाएको छ। कम उमेरमै विवाह गरेकी सम्झनालाई घरमा कुटपिट हुने गरेको आरोप लागेपछि सोधपुछका लागि श्रीमान पवन भट्टलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। परिवारहरूले घटनाको सत्य तथ्य छानबिनको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पनि घटनाको निष्पक्ष अनुसन्धान हुने जनाएको छ। घटनाबारे हामी गम्भीर छौँ, श्रीमानसँग सोधपुछ भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी बोहराले भने शवको पोस्टमार्टम हुँदैछ, घटनाको वास्तविकता आउँछ। कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि आवागमनमा रोक लगाइन्छ। उनले भने, महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि 4 पाङ्ग्रे सवारीमा रोक लगाइन्छ। उनका अनुसार आज बिहान 8 बजे महाकाली नदीमा पानीको बहावले 1,09,980 क्युसेक नागेपछि आवागमनमा रोक लगाइएको हो। कोहलपुरको साझा चोक स्थित सहकारी संस्था लिमिटेड अगाडि आइतबार बिहान घन्टौँ समयसम्म लाइनमा उभिएका किसानहरू रासायनिक मल नपाएर अन्ततः रित्तै घर फर्किए। उक्त सहकारी संस्थाले सार्वजनिक सूचनामा आफ्ना सेयर सदस्य किसानहरूलाई प्रति व्यक्ति 20 किलोको दरले मल वितरण गर्ने भनी आइतबार बोलाएको थियो। सोही सूचना अनुसार किसानहरू बिहान 4 बजेदेखि नै लाइनमा उभिए। सहकारी संस्थाको कार्यालयमा किसानहरू यति धेरै उपस्थित भए कि वितरण गर्न नै कठिन भयो। भिड व्यवस्थापन गर्न प्रहरी नै परिचालन गर्नु पर्यो। तर पनि सहकारी संस्थाले मल वितरण गर्न सकेन। भोकभोकै घन्टौँ समयसम्म लाइनमा उभिएका किसानहरू अन्ततः मल नपाएर रित्तो हात घर फर्किनु पर्यो। सहकारी संस्थाले पुनः अर्को सूचना निकालेर किसानको धेरै भिड बढेका कारण रासायनिक मल वितरण गर्न नसकिएको भनेको छ। जाबो 20 किलो मलका लागि बिहानभर लाइनमा उभियौँ, तर पनि मल नपाएर रित्तो हात घर फर्किनु पर्यो, किसान शेरबहादुर खड्काले भने। कृषि प्रधान देशमा हामी किसानको यो अवस्था छ। सहकारी संस्थाका अध्यक्ष पारसनाथ थारूले मलको मौजदात भन्दा किसान बढी उपस्थित भएका कारण वितरण गर्न नसकिएको बताए। उनका अनुसार उक्त सहकारी संस्थामा 10,300 जना सदस्यहरू छन्। सहकारी संस्थाले माग अनुसारको मल नपाउँदा वितरणमा समस्या आएको उनले सुनाए। गत असारमा सहकारी संस्थाले 180 बोरा रासायनिक मल सहज रूपमा वितरण गरे पनि यसपटक 200 बोरा मल वितरण गर्न समस्या भइरहेको अध्यक्ष थारू बताउँछन्।
भिजिट भिसामा जाने महिला यात्रुहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। कुल सङ्ख्यामा महिलाको हिस्सा सन् 2021को 14.4%बाट बढेर सन् 2024मा 42.1% पुगेको छ। खास गरी युएई र थाइल्यान्ड जस्ता गन्तव्यमा महिला यात्रुहरूको सङ्ख्या उल्लेख्य रहेको तथ्याङ्क छ। त्यसै गरी युएई, ओमन र कुवेत मात्र यस्ता गन्तव्य हुन् जहाँ 5 वर्षको अवधिमा महिला यात्रुको कुल सङ्ख्या पुरुषको भन्दा बढी भएको छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्दा म्याद भएको वैध राहदानी र यात्रा प्रयोजन सम्बन्धी भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र वा साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटही गरेको प्रमाण हुनुपर्ने प्रावधान छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेले भिजिट भिसा प्रक्रियामा देखिएका समस्या समाधानमा विशेष कार्ययोजनासहित आफूहरू खटिएको बताए। अन्तर्प्रणाली आबद्धताका विषयमा सुधार गरी अघि बढ्ने प्रण गर्दै उनले भने, यो राष्ट्रको गरिमासँग जोडिएको विषय हो। यसमा सफलता प्राप्त गर्न सबै निकाय र क्षेत्रको सहयोग आवश्यक हुन्छ, अनि मात्र सुशासन कायम गर्न सकिन्छ। अध्यागमन सुधारको लक्ष्य भनेको प्रविधि मैत्री, सुरक्षित, कुशल, पारदर्शी र नागरिकप्रति जवाफदेही प्रणाली निर्माण गरेको उल्लेख गर्दै उनले अनि मात्र राष्ट्रिय सुरक्षाको रक्षा गर्न र आफ्ना तथा विदेशी नागरिकको अधिकार र मर्यादाको सम्मान हुने बताए। दलालको लहैलहीमा भिजिट भिसा मार्फत सेटिङमा विभिन्न मुलुकमा रोजगारीका लागि जाने सर्वसाधारण अनेकौं तहमा ठगिँदै आएका छन्। त्यस्ता सर्वसाधारण अध्यागमनसम्म आइपुग्दा आधा दर्जन तहसम्म ठगिने गरेका छन्। खास गरी श्रम प्रक्रियाको झन्झट र ढिलासुस्ती, भिजिट भिसामा विदेश जान छिटो छरितो देखिनु, सरकारी प्रतिबन्धलाई छल्न, लागत र आर्थिक प्रलोभन लगायत कारणले सर्वसाधारण श्रम स्वीकृति लिएर कामका लागि विदेश जान मन पराउँदैनन्। यसबाहेक अपारदर्शी शुल्क, आकर्षक तलब र कामको प्रलोभन, एजेन्ट दलालको विश्वास र धोका जोखिमबारे अनभिज्ञता, रोजगारदातासँग बन्धन, आफ्नै इच्छाले काम खोज्ने सोच लगायत कारणले पनि श्रम स्वीकृति लिएर भन्दा भिजिट भिसामा कामका लागि विदेश जाने सङ्ख्या बढेको हो। काठमाडौँबाट एक वर्षमा 50 करोड भन्दा धेरै मूल्य बराबरको मोबाइल हराएको पाइएको छ। 2081 साउनपछि 2082 असार मसान्तसम्ममा 50 करोड 65 लाखको मोबाइल हराएको र चोरी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले बताए। उनका अनुसार एक वर्षमा हराएको मध्येमा 26% मोबाइल मात्र भेटिएको छ। 13 करोड 32 लाख मूल्य बराबरको मोबाइल प्रहरीले विभिन्न विधि प्रयोग गरेर खोजिएको छ। आर्थिक वर्ष 2081-82मा काठमाडौँबाट 2391 थान आइफोन हराएको र चोरी भएको थियो। सामसुङ 2472 थान, रेडमी 3466 थान र भिभो 897 थान हराएको थियो। आफ्ना हराएका तथा चोरी भएका मोबाइल खोजिदिन आग्रह गर्दै 14,809 जनाले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दिएका थिए। तीमध्ये 4168वटा मोबाइल फेला परेको एसपी चन्दले बताए। उनले भने, हराएका र चोरी भएका मोबाइल थोरै सङ्ख्यामा मात्र फेला पर्छन्। प्रहरीले डिभाइस ट्र्याकबाट मोबाइल पत्ता लगाउने गरेको छ। डिभाइस ट्र्याक गरेर आरोपीसम्म पुग्न सके मात्रै मोबाइल भेटिन्छ, तर चोरीमा संलग्नहरूले ट्र्याकिङ सिस्टमबाट मोबाइललाई बाहिर राख्ने गरेका छन्। त्यस्तै चोरीमा संलग्नहरूले मोबाइलको पार्ट बेच्ने गरेको अनुसन्धानबाट थाहा भएको एसपी चन्दले बताए। उनले भने, चोरी गर्नेहरूले मर्मत केन्द्रमा लगेर सस्तोमा मोबाइलका पार्टहरू बेच्ने गरेको हुनाले रिकभरको रेट कम हुने गरेको छ।